ओके, ल, so let's start heat and thermodynamics. Thermodynamics, heat and थर्मोडाइनामिक्समा सबभन्दा पहिला आजको यो फर्स्ट टपिक हाम्रो थर्मोमेट्री हुनेछ। थर्मोमेट्री र नेम मोडुलमा भएको सबै क्वेसनहरू पनि हामी गर्छौँ आज थ्योरी सँगसँगै। ल, सबभन्दा पहिला यो थर्मोमेट्री भनेको के हो त? थर्मोमेट्री भनेको टेम्परेचर मेजरमेन्टको बारेमा स्टडी गर्छौँ हामी थर्मोमेट्रीमा है। मेजरमेन्ट अफ टेम्परेचर, ठिक छ। यो बेसिक कुराहरू थोरै म भनिदिन्छु। मेजरमेन्ट अफ टेम्परेचर यहाँबाट सोध्ने भनेको पपुलर क्वेसन एउटा फल्टी थर्मोमिटरवाला क्वेसन सोध्छ, अनि थर्मोमिटरको रेन्जहरू सोधिरहेको हुन्छ होइन, कन्भर्सनवाला क्वेसन, तिनवटा पपुलर क्वेसन छ यहाँबाट है। फल्टी थर्मोमिटरवाला केस सोध्न सक्छ, यो कन्भर्जनवाला केस सोध्छ, र अर्को थर्मोमिटरको रेन्ज कुन बेस्ट थर्मोमिटर हो त्यो सोध्छ है त। सो अब हामीले थ्योरी पढ्दाखेरि त्यो कुराहरूलाई अलिकति धेरै फोकस गर्छौँ। मेजरमेन्ट अफ टेम्परेचर हो है। अब टेम्परेचर केले मेजरमेन्ट गरिन्छ? डिभाइस थर्मोमिटरले मेजर गरिन्छ, थर्मोमिटर, ठिक छ। दुईचोटि एउटा क्वेसन सोधेको छ, एकचोटि आइएममा अर्को एमओईमा। क्वेसन के सोधेको थियो भन्दाखेरि थर्मल इक्विलिब्रियम भनेको के हो त? हेर्नुहोस्, मानौ यो एउटा कुनै बडी हो, ठिक छ। यो 100 डिग्री सेल्सियसमा छ, यो एउटा बडी मानौ 90 डिग्री सेल्सियसमा छ भन्ने, यहाँबाट अब के हुन्छ? हिट फ्लो हुन्छ हायर टेम्परेचरबाट हिट के हुन्छ त? लोवर टेम्परेचरमा फ्लो हुन्छ। Heat flows from higher temperature to lower temperature, यो त थाहा छ हामीलाई, लोवर टेम्परेचर है। हेर्नुहोस् कति बेलासम्म फ्लो हुन्छ, यहाँबाट हिट फ्लो भइरहेछ जब यो दुईटै मेटेरियलको टेम्परेचर इक्वल भइदिन्छ। मानौ 10 डिग्री यता सपोज अब यसको पनि 90 भइदियो होइन, मानौ यहाँबाट केही हिट ट्रान्सफर भयो, यसको पनि 95 भइदियो, यसको पनि 95 भइदियो, मतलब हिट यहाँबाट ट्रान्सफर त्यति बेलासम्म हुन्छ जति बेलासम्म यो दुइटैको टेम्परेचर इक्वल हुँदैन, ठिक छ। मतलब टेम्परेचर इक्वल गर्नलाई यसरी हिट ट्रान्सफर हुन्छ। सो थर्मल इक्विलिब्रियम भनेको ल अब यहाँ यो मेटेरियल छ, यो पनि 90 डिग्री सेल्सियसमा छ, यो पनि 90 डिग्री सेल्सियसमा छ होइन। अब पहिला यसको टेम्परेचर धेरै थियो, यसको थोरै थियो, यहाँबाट हिट यसरी ट्रान्सफर भइरहेको थियो, अब टेम्परेचर इक्वल भयो, अब हिट ट्रान्सफर हुँदैन। यो कन्डिसनलाई थर्मल इक्विलिब्रियम भनिन्छ है। सोधेको छ क्वेसन एमओई र आइओएममा। सो थर्मल इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि थर्मल इक्विलिब्रियम दुईटै बडीको टेम्परेचर सेम भएको बेला एउटाबाट अर्कोमा हिट ट्रान्सफर हुँदैन, अर्कोमा हिट ट्रान्सफर हुँदैन भन्ने यसलाई थर्मल इक्विलिब्रियम भनिन्छ। आइओएम एमओईमा सोधेको छ यो है। टेम्परेचर के हुन्छ? सेम हुन्छ, याद राख्नु होला थर्मल इक्विलिब्रियमको बेला है त। ल, अब त्यसपछि थर्मोमिटर बेसिकल्ली तिनवटा टाइपको छ। थर्मोमिटरहरू बेसिकल्ली थर्मोमिटर्स तिनवटा टाइपको, कुन कुन? Solid thermometer, liquid thermometer and gas thermometer है। Solid thermometer, liquid thermometer and gas thermometer है। ग्यास थर्मोमिटर के हुन्छ त? सोलिड र लिक्विडको तुलनामा के हुन्छ त? मोर सेन्सिटिभ हुन्छ है। किन भन्दाखेरि ग्यासको एक्सपेन्सन छिटो हुन्छ नि त, धेरै हुन्छ, मोर हुन्छ एक्सपेन्सन। सेन्सिटिभ भन्नाले के हो त? जस्तै मानौ यो एउटा थर्मोमिटर छ, अर्को यो थर्मोमिटर छ है। हेर्नुहोस्, यो कुनै सोलिड थर्मोमिटर हो, यो ग्यास थर्मोमिटर हो। ल मानौ अहिले यो ठाउँको टेम्परेचर, यहाँको टेम्परेचर चाहिँ 10 डिग्री सेल्सियस छ, 10 डिग्री सेल्सियस होइन। यसले पनि 10 डिग्री देखाइरहेछ, यसले पनि 10 डिग्री देखाइरहेछ। अब मैले यहाँको टेम्परेचरलाई 0.1 डिग्री सेल्सियसले बढाइदिएँ है, 10.1 डिग्री सेल्सियस भयो टेम्परेचर। यो ग्यास थर्मोमिटर, यो सोलिड थर्मोमिटर अथवा लिक्विड है। यो सोलिड हो भने यसले अझै पनि 10 डिग्री नै देखाइरहेछ, तर ग्यासले के गर्यो? 10.1 देखाउन थाल्यो अब, मतलब मोर सेन्सिटिभ भयो।
थोरै टेम्परेचरले पनि के गर्छ? त्यो एक्सप्यान्ड हुन्छ र त्यो एक्सपेन्सनले के गर्छ त? रिडिङमा फरक देखाउँछ कि है। थोरै टेम्परेचर इन्क्रिज, थोरै एकदम हुन्छ नि, स्मल टेम्परेचर इन्क्रिज भयो भने पनि एक्सप्यान्ड हुन्छ र एक्सप्यान्ड भएर के हुन्छ त? रिडिङ चेन्ज हुन्छ। तर यिनीहरूलाई सोलिड लिक्विडलाई एकदम अब माइनोरिटी टेम्परेचर, थोरै टेम्परेचर चेन्ज भयो भने खासै फरक पर्दैन कि। 10 छ, अब 10 मानौ 0.5 degree Celsius temperature change भयो, 0.1 0.2 change भयो भने यसले 10 नै देखाइरहन्छ है। सो त्यही भएर ग्यास थर्मोमिटर के हुन्छ त? मोर सेन्सिटिभ हुन्छ। किन भन्दाखेरि ग्यासको एक्सपेन्सन सोलिड र लिक्विड भन्दा धेरै हुन्छ। सो मोर सेन्सिटिभ हुन्छ, more sensitive than solid and liquid thermometer, ठिक छ है त। किन भन्दाखेरि because expansion of, यो पोइन्ट पनि याद राख्नु होला है, सोध्ने पोइन्ट हो यो, expansion of gas is more than solid and liquid है त। अब सोलिड थर्मोमिटरहरू के के हुन् त? सोलिड थर्मोमिटर्सहरू के के हुन्? सोलिड थर्मोमिटरमा जस्तै thermoelectric thermometer, magnetic thermometer, radiation pyrometer, यो सबै के हो त? सोलिड थर्मोमिटर हो है। प्लेटिनम रेसिस्ट्यान्स थर्मोमिटर, अब सोलिड लिक्विड भनेर त सोध्दैन, तैपनि अलिअलि चाहिन्छ यो। Radiation pyrometer, magnetic thermometer, thermoelectric thermometer, thermoelectric thermometer etcetera, ठिक छ। नोट गरौँ। यो थर्मोमिटरको नामहरू खासै आवश्यक छैन होइन। ग्यास थर्मोमिटरहरू, ग्यास थर्मोमिटरमा vapour pressure thermometer, vapour pressure thermometer, constant volume hydrogen gas thermometer etcetera, ठिक छ। हेर्नुहोस्, हामी लिक्विड थर्मोमिटरको कुरा गर्दाखेरि होइन, लिक्विड थर्मोमिटरमा त अब थर्मोमेट्रिक सब्सटान्सको रूपमा त्यहाँभित्र के राखिन्छ त? लिक्विड राखिन्छ, त्यही भएर त्यसले लिक्विड थर्मोमिटर भनिएको होइन। हेर्नुहोस्, लिक्विड थर्मोमिटरको केसमा चाहिँ मर्करीलाई मोर प्रिफर गरिन्छ। लिक्विडहरू त धेरै छ होइन, जुन कुनै पनि लिक्विड राख्न सकिन्थ्यो, तर मर्करी नै प्रिफर गरिन्छ। किन भन्दाखेरि मर्करी थोरै टेम्परेचरमा पनि धेरै एक्सप्यान्ड हुन्छ कि होइन, एकदम त्यसको एक्सपेन्सन धेरै हुन्छ, अरू लिक्विडहरूको भन्दा त्यसको एक्सपेन्सन धेरै हुन्छ, कन्डक्टिभिटी पनि धेरै हुन्छ, अनि स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त? एकदम लो हुन्छ। भन्नुको मतलब छिटै तात्ने छिटै सेलाउने होइन। ल मानौ मर्करी, सपोज यो मर्करी थर्मोमिटर हो होइन, ल सपोज छोड्नु मर्करी होइन, यसमा अरू कुनै लिक्विड राखिएको छ, टेम्परेचर 10 डिग्री सेल्सियस छ, टेम्परेचर घटेर अब 5 डिग्रीमा आइदियो होइन, यसले अब 5 डिग्री देखाउनु पर्यो। 5 डिग्री देखाउनलाई त यो भित्रको लिक्विडको टेम्परेचर घट्नु पर्यो नि होइन र। अनि अब लिक्विड मानौ हाई स्पेसिफिक हिट क्यापेसिटीको छ, मतलब हाई स्पेसिफिक हिट क्यापेसिटी भनेको धेरै ढिलो ढिलो तात्ने ढिलो सेलाउने होइन। अब ढिलो सेलायो भने त यहाँ टेम्परेचर यो रुमको अहिले यहाँको 5 डिग्रीमा छ, अब यसलाई सेलाउनै टाइम लाग्छ होइन, 10 डिग्रीमा चाहिँ सेलाउँदाखेरि टाइम लाग्छ, अब अझै पनि 5 डिग्री सेल्सियस देखाउँदैन है, 5 डिग्री सेल्सियस देखाउँदैन। त्यही भएर हामीले यस्तो सब्सटान्स चाहिएको छ थर्मोमिटरभित्र, थोरै टेम्परेचर के अरे एकदम लो स्पेसिफिक हिट क्यापेसिटी होस्, छिटै तात्ने छिटै सेलाउने। मानौ 10 डिग्री थियो टेम्परेचर, घटेर अब 5 डिग्री सेल्सियस भइदियो, तुरुन्तै सेलाउँछ, तुरुन्त 5 डिग्री सेल्सियस देखाउँछ। त्यस्तो खालको सब्सटान्स हामीले चाहिएको छ होइन। सो मर्करी चाहिँ अरू लिक्विड भन्दा हामी मोर प्रिफर गर्छौँ कि किन भन्दाखेरि यो मर्करी यो प्रिफर्ड, मोर प्रिफर्ड लेखौँ न, more preferred liquid in liquid thermometer, liquid thermometer, ठिक छ। सोध्ने पोइन्ट हो है यो। मर्करी किन प्रिफर गरिन्छ? यसको थर्मल कन्डक्टिभिटी हाई हुन्छ है, high thermal conductivity and low specific heat, low specific heat भयो, ठिक छ है त। ल अब टेम्परेचर भनेको थाहा छ हामीलाई। टेम्परेचर भनेको के हो त? Degree of hotness and coldness है। यो त बच्चैदेखि पढ्दै आइरहनु भएको छ, degree of hotness or coldness होइन। अब यो त सोध्ने पोइन्ट होइन। टेम्परेचर कुन क्वान्टिटी हो यो चाहिँ सोध्न सक्छ, स्केलर क्वान्टिटी है। यसमा म्याग्निच्युड मात्र हुन्छ। टेम्परेचर 10 degree Celsius, 5 degree Celsius, त्यो भनेको म्याग्निच्युड हो नि त, न्युमेरिकल भ्यालु। 10 डिग्री सेल्सियस के अरे इनवार्ड, 10 डिग्री सेल्सियस इस्ट वेस्ट, त्यस्तो सुन्नु भएको छ छैन नि होइन। 10 degree Celsius, 20 degree Celsius, simply direction हुँदैन, ओन्ली म्याग्निच्युड, स्केलर क्वान्टिटी। अनि टेम्परेचरले के डिटरमाइन गर्छ? हिट कताबाट कता कता फ्लो हुन्छ। जस्तै यो एउटा सब्सटान्स हो, अर्को यो सब्सटान्स हो, यो 100 डिग्री सेल्सियस छ, यो 50 डिग्री सेल्सियस छ भने पक्कै पनि यो हिट चाहिँ यहाँबाट 50तिर ट्रान्सफर हुन्छ। यो टेम्परेचरले के गर्यो त? हिट कताबाट कतातिर फ्लो हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ। So determines the direction of flow of heat. Temperature भनेको के हो त? Measure of average translational kinetic energy, average translational kinetic एनर्जीको major हो है, ठिक छ। यो सोध्ने पोइन्ट हो, याद राख्नु होला। ल अब टेम्परेचरमा हामी कुरा गर्छौँ पाइरोमेट्री भनेको के हो त? पाइरोमेट्री, पाइरोमेट्री भनेको एकदमै हाई टेम्परेचरलाई मेजर गर्ने अथवा हाई टेम्परेचरको प्रोडक्सन गर्ने भन्ने बुझिन्छ कि पाइरोमेट्री भनेको। अब पाइरोमेट्री भनेको मोर देन अब 1000 केल्भिन है, जस्तै अब 1200, 1500, 2000, 3000 केल्भिन टेम्परेचर हामी कतै कुनै फेनोमेनाबाट, कुनै प्रोसेसबाट त्यहाँ हामी प्रोड्युस गर्दैछौँ टेम्परेचर होइन। मैले यहाँ एउटा कुनै यहाँ इन्स्ट्रुमेन्टहरू राखेको छु, एउटा इक्विपमेन्टहरू राखेको छु, जसको कारणले गर्दाखेरि यहाँबाट अब टेम्परेचर कति मानौ 2000 केल्भिनको टेम्परेचर यहाँबाट प्रोड्युस भइरहेको छ भन्ने यसलाई पाइरोमेट्री मतलब मोर देन 1000 केल्भिन टेम्परेचरको मेजरमेन्ट अथवा प्रोडक्सनलाई के भनिन्छ त? पाइरोमेट्री भनिन्छ कि है। So production of very high temperature हो है, अथवा प्रोडक्सन एन्ड मेजरमेन्ट पनि लेखौँ, मेजरमेन्ट, ठिक छ है। जस्तै टेम्परेचर अफ सन हो, temperature of sun, production and measurement of very high temperature। अब मोर देन चाहिँ हामी यसमा 1000 Kelvin, more than 1000 Kelvin लिन्छौँ, ठिक छ है। अर्को सोध्ने पोइन्ट हो, सोधेको छ है यो पोइन्ट, ठिक छ है। अर्को क्रायोजेनिक्स भन्ने हुन्छ। क्रायोजेनिक्स भनेको 80 केल्भिन भन्दा अथवा 75 80 केल्भिन नर्मल, अब बुक अनुसार कुनैमा 76 कुनैमा 77 दिएको छ, 77 अथवा 80 केल्भिन भन्दा बिलो टेम्परेचरको प्रोडक्सन र मेजरमेन्टलाई के भनिन्छ त? क्रायोजेनिक्स भनिन्छ है। Production and measurement of very low temperature कति भन्दाखेरि लेस देन 77 केल्भिन, ठिक छ है त। यति नोट गरिहालौँ त। अनि टेम्परेचर भनेको यो कुन प्रोपर्टी हो भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टी हो। यो पनि याद राख्नु होला। इन्टेन्सिभ प्रोपर्टी भनेको यो चाहिँ कुनै पनि के अरे यो क्वान्टिटीमा डिपेन्ड गर्दैन कि। इन्टेन्सिभ प्रोपर्टी भनेको क्वान्टिटीमा डिपेन्ड गर्दैन। यसको यति केजी छ भन्ने, यसको अब मानौँ 50 केजी छ, यो 60 केजी छ है, सेम मेटेरियल हो होइन, सेम मेटेरियल हो, एउटै इन्भाइरोमेन्टमा राखिएको छ भने अब यसको टेम्परेचर जति छ यसको पनि त्यति नै हुन्छ। यसको यो 50 हो, यो 60 छ, यसको क्वान्टिटी धेरै छ भने यसको टेम्परेचर धेरै, यसको टेम्परेचर थोरै हुने, त्यस्तो हुँदैन कि, मतलब क्वान्टिटीमा डिपेन्ड गर्दैन कि है। सो इन्टेन्सिभ प्रोपर्टी भनेको does not depend upon quantity। यो चाहिँ कुनै क्वान्टिटीमा डिपेन्ड हुँदैन, ठिक छ, क्वान्टिटीको एमाउन्टमा डिपेन्ड हुँदैन भनेर बुझ्नु। अब त्यसपछि यो थर्मोमिटरहरू, डिफ्रेन्ट थर्मोमिटरहरूको जुन स्केल छ त्यो स्केलबाट कन्भर्जनवाला क्वेसन सोध्छ, यहाँबाट यो याद राख्नु होला। हेर्नुहोस्, सेल्सियस स्केल होइन, फ्यारेनहाइट स्केल, स्पेलिङ मिस्टेक भयो भने आफै करेक्सन गर्नु होला है। एच हुन्छ है यहाँ, HREN Fahrenheit scale, त्यसपछि Celsius, Fahrenheit, Kelvin,
Radian,
Reaumur, Rankine, ठिक छ। ल, अब हेर्नुहोस् यसमा upper fix point, upper fixed point, upper fix point अनि लोवर फिक्स पोइन्ट कति कति हुन्छ त्यो पनि जानिराखौँ है।
यहाँ
अप्पर फिक्स पोइन्ट कति हुन्छ? 100 डिग्री सेल्सियस, ठिक छ। यसको मतलब के हो त भन्दाखेरि मानौ यो एउटा थर्मोमिटर हो, यो यसले रिडिङ चाहिँ सेल्सियसमा रिडिङ दिन्छ भन्ने, यसलाई जब म बोइलिङ वाटरमा राख्दाखेरि है, बोइलिङ वाटरमा राख्दाखेरि यसले रिडिङ कति दिन्छ? 100 डिग्री सेल्सियस। त्यो 100 डिग्री सेल्सियस भनेको upper fix point. Upper fix point भनेको बोइलिङ वाटरमा राख्दा कति रिडिङ दिन्छ, लोवर फिक्स पोइन्ट भनेको आइसमा राख्दाखेरि कति रिडिङ दिन्छ। यो अब सेल्सियसमा टेम्परेचर मेजर गर्छ, यसलाई मैले आइसमा राखेँ, आइसमा राखेको बेला यसले कति दिन्छ त रिडिङ है, त्यसलाई नै के भनिन्छ त? लोवर फिक्स पोइन्ट भनिन्छ। सो 0 डिग्री सेल्सियस हुन्छ। यहाँ म लेखिदिन्छु अप्पर फिक्स पोइन्ट भनेको बोइलिङ वाटरमा राख्दा दिने रिडिङ, लोवर फिक्स पोइन्ट भनेको आइसमा राख्दा दिने रिडिङ है। ल ठिक छ। ल फेरेनहाइटमा कति हुन्छ त? अप्पर फिक्स पोइन्ट कति हुन्छ फेरेनहाइटमा? 212 Fahrenheit. Lower fix point 32 degree Fahrenheit हुन्छ। केल्भिनमा कति हुन्छ? केल्भिनको थाहा हुनुपर्छ, कति हुन्छ upper fix point? 373.15 Kelvin, lower fix point 273.15 Kelvin है। र्युमरमा कति हुन्छ? बेसिकली यो तिनवटा चाहिँ याद राख्नु होला है। अरू यो र्युमर र रेन्काइन याद नभए पनि यो चाहिँ सेल्सियस, फेरेनहाइट र केल्भिनको चाहिँ याद राख्नु होला, सोध्छ कि प्रायः जसो, अब यिनीहरूको रियरली सोध्छ, ठिक छ। र्युमरको चाहिँ अप्पर फिक्स पोइन्ट 80 र्युमर, 80 र्युमर हुन्छ होइन, लोवर फिक्स पोइन्ट चाहिँ 0 र्युमर हुन्छ, ठिक छ। रेनकाइनको अप्पर फिक्स पोइन्ट 672 हुन्छ, कन्फर्म गर्नु होला एकचोटि, सायद 672 हुन्छ। लोवर फिक्स पोइन्ट चाहिँ 492 हुन्छ है। ल अब यो upper fix point, lower fix point थाहा छ। अब यो फर्मुला याद राख्नु होला, scale minus lower fix point divide by, ल यहाँ म स्केल लेखिदिन्छु पक्नुहोस् है, scale minus lower fix point divide by upper fix point minus lower fix point। हामी कम्पेयरवाला क्वेसन गर्दाखेरि यसरी कम्पेयर गर्छौँ। यता पनि अब स्केल, यो स्केल 1 हो, यो स्केल 2 हो, minus lower fix point Upper fix point minus lower fix point. दुईटा स्केललाई हामीले कम्पेयर गर्दाखेरि यसरी लेख्छौँ। जस्तै हेर्नुहोस्, सेल्सियस र केल्भिनलाई कम्पेयर गर्दाखेरि फ्रेनहाइटलाई होइन, सबैको म एकै ठाउँमा लेखिदिन्छु। C minus zero scale one सेल्सियसवाला scale हो, लोवर फिक्स पोइन्ट कति हुन्छ? जिरो हुन्छ। अनि अप्पर माइनस लोवर, अप्पर कति हुन्छ सेल्सियसको हेर्नुहोस् त 100, अनि लोवर जिरो, मतलब 100 माइनस जिरो गर्दाखेरि 100 आयो तल होइन। फेरेनहाइटको कति हुन्छ? फेरेनहाइटको हामी एफ लेख्छौँ अनि माइनस 32 भनेको लोवर फिक्स पोइन्ट, अनि यो 32 माइनस यहाँ छँदैछ होइन, यो के अरे 32 सरी 212 माइनस 232 गर्दाखेरि यहाँबाट 180 आउँछ है, ठिक छ। ल त्यसपछि केल्भिनको अब के माइनस 273.15 अनि केल्भिन कहाँ छ हेर्नु त, यो गर्दाखेरि 100 आउँछ, 273 373 1515 छ भनेपछि 100 आउँछ, ठिक छ। यति त कमसेकम यो याद राख्नु होला है। अब र्युमर र रेनकाइनको कुरा गरिहालौँ। आर माइनस जिरो हुन्छ है, आर माइनस जिरो हुन्छ के को? र्युमरको। हेर्नु न, लोवर फिक्स पोइन्ट जिरो छ अनि डिभाइड बाई कति हुन्छ त? 80 भइदिन्छ, ठिक। बराबर रेनकाइनको हेर्नुहोस् त, रेनकाइनको आरएन माइनस 492 है, अनि कति हुन्छ यो जिरो, रेनकाइनको 180 आउँछ है, ठिक छ। सो यो कन्भर्जन याद राख्नु होला, यो कन्भर्जन मध्ये तिनवटा त कमसेकम याद हुनुपर्छ यति, फेरेनहाइट, केल्भिन र सेल्सियस है त। ल अनि त्यसपछि चेन्ज पनि याद राख्नु होला, क्वेसन गराउँछु म चेन्जवाला है। एक डिग्री सेल्सियसमा यदि 1 डिग्री सेल्सियस चेन्ज भयो भने फेरेनहाइटमा कतिले चेन्ज हुन्छ? 1.8 डिग्री फेरेनहाइट चेन्ज हुन्छ है। त्यस्तै केल्भिनमा 1 केल्भिन चेन्ज हुन्छ है, सोधेको छ एउटा क्वेसन। अनि के अरे र्युमरमा चाहिँ अब 80 भनेपछि 0.8 र्युमर, अनि रेनकाइनमा 180 भनेपछि 1.8 डिग्री रेनकाइन, ठिक छ। यो चेन्ज पनि याद राख्नु होला कमसेकम यो तिनवटा है त। ल अब हामी लिक्विड थर्मोमिटरको बारेमा एक दुईवटा पोइन्ट डिस्कस गर्छौँ। लिक्विड थर्मोमिटर है, क्वेसन गराउँछु मैले, सबै क्वेसन गराउँछु, हाम्रो नेम मोडुलमा भएको अलमोस्ट सबै क्वेसन गर्छु हामी। लिक्विड थर्मोमिटर केमा बेस्ड छ त भन्दाखेरि चेन्ज इन भोल्युम है। जस्तै हेर्नुहोस्, जस्तै मानौ यसमा मर्करी छ है, मर्करी छ, अहिले 10 डिग्री सेल्सियस छ, यो मर्करीको भोल्युम यहाँ 10 डिग्रीमा देखाइरहेछ। टेम्परेचर बढेर 20 डिग्री सेल्सियस भइदियो, यहाँ छ 20, के हुन्छ यसको मर्करीको भोल्युम बढ्छ, भोल्युम बढेर यहाँ आउँछ। टेम्परेचर बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्छ। So based on the principle of change in volume है, ठिक छ। मर्करी थर्मोमिटर, यहाँबाट पनि क्वेसन सोध्छ, मर्करी थर्मोमिटर एकदम धेरै क्वेसनहरू सोध्छ। मर्करी थर्मोमिटरको रेन्ज याद राख्नु होला, रेन्ज -35 degree Celsius to 357 अथवा कुनै कुनै बुकमा 360सम्म पनि दिएको हुन्छ होइन। सो 360सम्म नै अन एन्ड एभरेज मान्दा पनि भयो है। -35 to 357 अथवा 360सम्म यसले मेजर गर्न सक्छ टेम्परेचर, ठिक छ होइन। केमा बेस्ड छ? थर्मल एक्सपेन्सन अफ लिक्विड है। थर्मल के भयो हेर्नु न, यो टेम्परेचर बढ्दाखेरि एक्सप्यान्ड भएको हो नि त, एक्सप्यान्ड भएको मतलब भोल्युम चेन्ज भएर यसरी एक्सप्यान्ड भएको हो नि त होइन। So thermal expansion of liquid, liquid तन्किएको हो कि, लिक्विड तन्किएको हो भनेर बुझ्ने है। ल नोट गरिहाल्नु यति।
मर्करी थर्मोमिटरको जति रेन्ज छ, रेन्जभन्दा माथिको टेम्परेचर यदि हामीले टेम्परेचरमा राख्यौँ भने होइन, के हुन्छ भन्दाखेरि त्यो भ्यापोराइज हुन थाल्छ कि है। सो मर्करी थर्मोमिटरलाई रेन्ज भन्दा माथिको टेम्परेचरमा राख्दा के हुन्छ त? भ्यापोराइज हुन्छ, त्यो लिक्विड भ्यापरमा कन्भर्ट हुन्छ। सोधेको छ यो क्वेसन पनि है। ल, अब अल्कोहल थर्मोमिटर हेर्नुहोस्, यो पनि मर्करी पनि लिक्विड होइन, अल्कोहल पनि लिक्विड। मर्करी र अल्कोहलमा अल्कोहल के हुन्छ त? अलि धेरै एक्सप्यान्ड हुन्छ, मोर सेन्सिटिभ हुन्छ। किन भन्दाखेरि स्मल टेम्परेचर चेन्ज भयो भन्ने पनि अल्कोहल फास्ट एक्सप्यान्ड हुन्छ है, मर्करी त्यति फास्ट एक्सप्यान्ड हुँदैन। त्यसैले अल्कोहल थर्मोमिटर के हुन्छ त? यसको more accurate than mercury thermometer, mercury thermometer, ठिक छ। रेन्ज कति छ भन्दाखेरि रेन्ज -110 डिग्री सेल्सियसदेखि लिएर 76 डिग्री सेल्सियससम्म। कुन प्रिन्सिपलमा बेस्ड छ? Thermal expansion of liquid, thermal expansion of liquid है, ठिक छ। ल, टेम्परेचर बढ्यो भने त्यो भोल्युम पनि बढ्छ कि, volume is directly proportional to temperature, ठिक छ। Greater expansion than mercury, mercury भन्दा यसको एक्सपेन्सन धेरै हुन्छ है। अब constant volume gas thermometer, constant volume gas thermometer, यहाँबाट मेन सोध्ने भनेको ल सोध्छ कि है, कुन लमा चाहिँ बेस्ट छ, based on Gay Lussac's law. Constant volume gas thermometer Gay Lussac's लमा बेस्ड छ। यसको मतलब के हो त भन्दाखेरि गे लुस्याक ल भनेको यदि टेम्परेचर बढ्यो भने प्रेसर पनि बढ्छ कि है, प्रेसर पनि बढ्छ। So pressure is directly proportional to temperature, temperature बढ्यो भने प्रेसर पनि बढेको देखाउँछ यसले है त। अब यसमा यसले खासमा थर्मोमेट्रिक सब्सटान्सको रूपमा, थर्मोमेट्रिक क्वान्टिटीको रूपमा के हुन्छ यसमा त भन्दाखेरि प्रेसर है। ल मानौँ सपोज यो एउटा थर्मोमिटर हो, यसमा प्रेसर यसरी रेटिङ गरिएको हुन्छ, मानौँ 10 mmHg, 20 mmHg होइन, 50 mmHg होइन। ल अब मानौँ टेम्परेचर 10 डिग्री सेल्सियस छ, यसले रिडिङ देखाइरहेछ, प्रेसर यसरी यो थर्मोमेट्रिक क्वान्टिटी प्रेसर हो कि यसमा प्रेसर यसरी राखिएको हुन्छ रिडिङमा यसरी है। ल 10 डिग्री सेल्सियस छ, अब यसले प्रेसर कति देखाइरहेछ 15। अब टेम्परेचर मानौँ 50 भयो, ल यसले अब प्रेसर कति देखाउँछ मानौँ 100 mmHg, 100 mmHg, मतलब मेजरेबल क्वान्टिटी यहाँ के छ त टेम्परेचरसँगै प्रेसर चेन्ज हुन्छ है। सो मेजरेबल थर्मोइलेक्ट्रिक क्वान्टिटी भनेको के हो त? प्रेसर हो, प्रेसर हो है। अब यहाँभित्र ग्यास, यो constant volume gas thermometer gas राखिन्छ, त्यो ग्यास हाइड्रोजन, नियन होइन, नाइट्रोजन, हाइड्रोजन, नियन, नाइट्रोजन, ए सरी होइन हिलियम है। अब यसको रेन्ज त खासै यो हाइड्रोजन राख्दा कति रेन्ज हुन्छ, हिलियम राख्दा कति हुन्छ, नियन राख्दा कति हुन्छ, खासै सोध्दैन होइन, आवश्यक पनि छैन, तैपनि म लेखिदिन्छु। यहाँ हाइड्रोजनको लागि तपाईँको हाइड्रोजन ग्यास छ भने 2000देखि 5000, सरी माइनस दुई सयदेखि, नट दुई, माइनस दुई सयदेखि 500 डिग्री सेल्सियससम्म मेजर गर्छ।
200।
यदि हिलियम छ भने -270, 268देखि लिएर 500सम्म मेजर गर्छ। नाइट्रोजन छ भने -200देखि 1600सम्म मेजर गर्छ है। सबभन्दा धेरै रेन्ज यो नाइट्रोजनमा हुन्छ, ठिक छ। ल, अब कन्स्ट्यान्ट प्रेसर ग्यास थर्मोमिटर यो कुन लमा बेस्ड छ? चार्ल्स लमा। चार्ल्स लमा बेस्ड छ। चार्ल्स लमा के भन्छ? टेम्परेचर बढ्यो भने भोल्युम पनि बढ्छ हैन, भोल्युम पनि बढ्छ, ठिक छ। मेजरेबल क्वान्टिटी के हुन्छ त? मेजरेबल क्वान्टिटी भोल्युम हुन्छ, ठिक छ। नोट गरौँ त। खासै यो टेम्परेचरको रेन्ज, यसको टेम्परेचरको रेन्ज सोध्दैन। यो कन्स्ट्यान्ट प्रेसर ग्यासको चाहिँ म यहाँ रेन्ज लेखिदिन्छु। कन्स्ट्यान्ट प्रेसर ग्यासको रेन्ज -268 degree Celsius to 500 degree Celsius, ठिक छ है त। ल, यो ग्यास थर्मोमिटर भनेको सबभन्दा स्ट्यान्डर्ड मानिन्छ। अरू थर्मोमिटर बनाउँदाखेरि ग्यास थर्मोमिटरलाई नै आधार मानेर बनाइन्छ के है। So gas thermometer use to calibrate other thermometers. अरू थर्मोमिटरहरू बनाउँदाखेरि यसलाई नै आधारमा, एकदम सेन्सिटिभ हुन्छ, एकुरेट हुन्छ नि त, त्यसैले अदर थर्मोमिटर्स, ठिक छ। अर्को छ हाम्रो रेसिस्ट्यान्स थर्मोमिटर। रेसिस्ट्यान्स थर्मोमिटरले के गर्छ त भन्दाखेरि यसले चाहिँ use to measure temperature inside a
धुर्मुसिया ल्याउँदै, धुर्मुसिया दादा ल्याउँदैछ।
त्यो तल्ला खेले। ले।
विवेक भाइ, हजुरको माइक अनम्युट छ। धेरै डिप छैन, सकिहाल्यो है। यो के गरिन्छ त? मोटर इन्जिनको टेम्परेचर नाप्नलाई युज गरिन्छ, ठिक छ है। अनि यो चाहिँ व्हिटस्टोन ब्रिज प्रिन्सिपल अथवा किर्चोफ्सको लमा चाहिँ बेस्ड हुन्छ है। Based on Wheatstone bridge principle अथवा किर्चोफ्स ल, ठिक छ। ल, रेन्ज यसको चाहिँ -200 degree Celsius to 1200 degree Celsius हुन्छ, ठिक छ है त। ल, अब त्यसपछि अर्को भनेको थर्मोइलेक्ट्रिक भइहाल्यो रोशन भाइ। त्यसपछि अब हामी दुई चारवटा पोइन्ट अझै लेख्छौँ अनि डाइरेक्ट अब क्वेसनमा जान्छौँ हामी। थर्मोइलेक्ट्रिक थर्मोमिटर, थर्मोइलेक्ट्रिक थर्मोमिटर कुन प्रिन्सिपलमा बेस्ड छ? सिबेक इफेक्टमा। Based on Seebeck effect. Seebeck effect पढ्नु भएको छ होइन? अनि थर्मोमेट्रिक सब्सटान्स के हुन्छ भित्र? थर्मोकपल हुन्छ। थर्मोमेट्रिक सब्सटान्स थर्मोकपल हुन्छ है त। ल, अनि मेजरेबल क्वान्टिटी भनेको थर्मो इएमएफ, इएमएफ मेजर गर्छ। मेजरेबल क्वान्टिटी यति टेम्परेचरमा यति इएमएफ छ होइन, टेम्परेचर इन्क्रिज भयो इएमएफ पनि इन्क्रिज हुन्छ कि। मेजरेबल क्वान्टिटी भनेको थर्मो इएमएफ। यसको रेन्ज -200 डिग्री सेल्सियसदेखि लिएर 1600 डिग्री सेल्सियससम्म हुन्छ है। अब यहाँबाट सोध्ने point, use to measure rapidly changing temperature सोधेको छ है। Measure rapidly changing temperature, ठिक। ल, अब त्यसपछि next is total radiation pyrometer. यहाँबाट पनि क्वेसन सोधेको छ। Radiation pyrometer यो कुन लमा बेस्ड छ भन्दाखेरि बेस्ड, यस गुड है, बेस्ड अन स्टेफेन्स ल।
Stephens.
अनि यो चाहिँ के गरिन्छ त भन्दाखेरि use to measure very high temperature, high temperature सोधेको छ यो क्वेसन पनि है त, ठिक छ। ल रेन्ज -800 डिग्री सेल्सियसदेखि 4000 डिग्री सेल्सियससम्म है, ठिक छ। ल नोट गरौँ त। त्यसपछि क्वेसन एकचोटि सोधेको छ, temperature of sun is measured by केले मेजर गरिन्छ? पाइरोमिटर, पाइरोमिटर और पाइरोहेलियोमीटर, ठिक छ। सोधेको छ क्वेसन, याद राख्नु होला है त। अब खासै यो म्याग्नेटिक थर्मोमिटरहरूको बारेमा खासै पढ्दैन है। अब हामी क्वेसनतिर जान्छौँ, ठिक छ। ल क्वेसनतिर लागौँ। अब क्वेसन क्वाड स्टार्ट गरौँ। अब Question number 1, hail stones are produced by option A मा freezing of cloud, option B मा freezing of raindrops, option D freezing of water vapor, option C none. हेर्नुहोस् त, हेलस्टोन भनेको असिना है, असिना थाहा छ नि, चैत वैशाख महिना हो, चैत ए होइन, प्रकृति ए होइन है। हेलस्टोन भनेको असिनाले भन्छौँ हामी, त्यो के अरे आइसको ढिक्का जस्तो पानी पर्ने बेलामा त्यो खस्छ नि, हो त्यसलाई असिना भनिन्छ। यो हेलस्टोन भनेको असिना हो। अनि हेर्नु त, freezing of cloud, cloud freeze भएर हो त, क्लाउड फ्रिज भएर त पानी पर्ने हो नि त होइन, क्लाउड फ्रिज भएर त पानी पर्ने हो, सो यो हुँदैन। फ्रिजिङ अफ वाटर भेपर भनेको छ, ए सरी अप्सन बीमा ल, फ्रिजिङ अफ ऱ्यान्ड्रप, ऱ्यान्ड्रप भनेको पानीको थोपा फ्रिज भयो भने आइसको ढिक्का बन्छ, यो हुने सम्भावना भयो। फ्रिजिङ अफ वाटर भेपर, वाटरको भेपर फ्रिज भयो भने त पानी बन्ने हो नि त होइन, बाफ फ्रिज भयो भने त पानी बन्छ, आइस बन्छ त बन्दैन नि होइन। त्यसको लागि त अब ऱ्यान्ड्रप, पानीको ड्रप चाहिँ के हुनु पर्यो त, फ्रिज हुनु पर्यो, ठिक छ। यो पास्ट क्वेसन हो आइएमको। पानी फ्रिज भए पो त के अरे ऊ बन्छ, आइस बन्छ होइन र, त्यो असिना भनेको त आइस जस्तै होइन र, है। ल ल next question, a thermometry reads the body temperature in Fahrenheit scale gives reading 140 Fahrenheit. अब reading in Celsius, reading in Celsius scale. ल अप्सन लेखिनँ मैले, अप्सन लेखिनँ मैले है, अप्सन लेखिनँ। के दिएको छ? फ्यारेनहाइट दिएको छ सेल्सियसमा, C minus 0 by 100, F minus 32 by 180 गर्नुहोस् न, सकिन्छ नि। कति दिएको छ? 140 माइनस 32 डिभाइड बाई 180। ल गर्नुहोस् अब है, योभन्दा अगाडि स्टेप म गर्दिनँ। Next question, which of the following is, okay कति आउँछ गर्नु होला, is zero temperature, Zero temperature? Option A -273 degree Celsius, option B 273 -273 Kelvin, option C -273.16 degree Celsius, option D -273.16 त नलेखौँ, यो एकदम नजिकको हुन्छ, 14 लेख्छु म यहाँ है। ल ल, जिरो केल्भिन टेम्परेचर अथवा यसरी लेखौँ न यसलाई, which of the following is absolute zero temperature? Absolute zero temperature है। ल, जिरो के अरे एब्सोल्युट जिरो भनेको के हो भन्दाखेरि हेर्नुहोस्, मानौ यो एउटा कुनै के लेख्नु भएको छ, बी होइन नि, बी धेरैजनाले बी लेख्नु भएको रहेछ त, एकजनाको डी, जानसी बी, ल ठिक छ डी, ओके।
डी।
ल है, हेर्नुहोस् त, मानौ यो एउटा कुनै मेटेरियल हो है, मेटेरियल हो, यसमा इलेक्ट्रोन्सहरू अथवा मोलिकुल्सहरू हुन्छ होइन, त्यो मोलिकुल्सहरूको एउटा मोसन हुन्छ। त्यो मोसन के को कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि वातावरणमा भएको हिट एनर्जी गेन गर्छ, त्यो हिट एनर्जीको कारणले गर्दाखेरि यिनीहरूको एक प्रकारको मोसन हुन्छ, मोसनमा हुन्छ मोलिकुल्सहरू है, ठिक छ, मोलिकुलर मोसन हुन्छ होइन। अनि एब्सोल्युट जिरो भनेको, एब्सोल्युट जिरो टेम्परेचर भनेको त्यो टेम्परेचर है, त्यो टेम्परेचर जुन टेम्परेचरमा के हुन्छ त यो मेटेरियलको जुन मोलिकुल्सहरू छ यिनीहरूको मोसन जिरो भइदिन्छ, मतलब रेस्टमा हुन्छ, मोलिकुलर मोसनै हुँदैन कि, त्यो केसलाई के भनिन्छ त एब्सोल्युट जिरो टेम्परेचर भनिन्छ, ठिक छ, एब्सोल्युट जिरो टेम्परेचर भनिन्छ। एब्सोल्युट जिरो टेम्परेचर भनेको त्यो टेम्परेचर जुन बेला मोलिकुलर मोसन के हुन्छ त सिजेज, सिज भनेको जिरो, जिरो। क्वेसन सोद्धाखेरि यसरी सिजेज दिएको हुन्छ, त्यही भएर यो वर्ड मैले लेख्थेँ है। सो एब्सोल्युट जिरो भनेको यो जिरो केल्भिन हो, जिरो केल्भिन है, जिरो केल्भिन। अब जिरो केल्भिनलाई कन्भर्ट गर्नुहोस् त के अरे उसमा सेल्सियसमा कन्भर्ट गर्दाखेरि यो फर्मुलाबाट हामीले जब कन्भर्ट गर्छौँ होइन, scale 1 minus lower fix point divide by upper fix point minus lower fix point बराबर scale 2 minus lower fix point divide by upper fix point minus lower fix point है। अब तपाईँहरू आफैले गर्नु होला सोल्भ, म यहाँ क्लु दिइहाल्छु। 373 15 है, स्केल 2 सेल्सियसमा हामीले चाहिएको छ, 100 माइनस 0, यहाँबाट सोल्भ गर्दाखेरि सेल्सियस बराबर -273.15 आउँछ है, सोल्भ गर्दाखेरि, ठिक छ। Zero kelvin, absolute zero temperature भनेको जिरो केल्भिन अथवा -273.15 आउँछ, यो आउँछ, ठिक छ। अब कहिलेकाहीँ 16 पनि दिएको हुन्छ भने त नियरेस्ट भ्यालु भएकोले हामी यो पनि लिन्छौँ कि है। सो अप्सनमा यहाँ चाहिँ अब 15 छ भने 15 भयो, अब कहिलेकाहीँ 16 दिएको छ भने, अब 15 पनि दिएको छ भने त 15मा नै टिक लगाउने होइन भने नियरेस्ट है त, ठिक छ। अब कन्भर्सनवाला यस्तै टाइपको सोध्छ कि, कन्भर्सनवाला यस्तै टाइपको क्वेसनहरू सोध्छ, रेन्ज पनि मैले लेखिदिएको छु। सो हाम्रो मोडुलमा मैले केही क्वेसनहरू जुन डिफ्रेन्ट टाइपको क्वेसन छ, अलमोस्ट सबै क्वेसन कभर हुने गरी म यहाँ क्वेसन गराउँदैछु। हाम्रो नेमको मोडुलमा जस्तै कन्भर्सनवाला नै क्वेसन धेरै छ कि, त्यही भएर अब यो एउटा कन्भर्सनवाला हामी सिक्यौँ भने त बाँकी त आइहाल्छ। अब कुन डिफ्रेन्ट टाइपको छ जुन स्टुडेन्ट कन्फ्युज हुनसक्छ म त्यो सबै गरिदिन्छु, don't worry. ल एउटा क्वेसन लेखौँ, फल्टी थर्मोमिटरवाला, यो पनि क्वेसन सोध्छ कि है, ठिक छ, फल्टी थर्मोमिटरवाला सोधिरहेको हुन्छ। So a faulty thermometer with lower fix point and lower fixed point and upper fixed point. Screen blur देखियो भने मेरो आवाज सुन्नु होला है। A faulty thermometer lower fixed point and upper fixed point 5 degree Celsius and 95 degree Celsius respectively. What is the temperature when reading gives 35? यो IOM 2014 मा सोधेको क्वेसन हो। ल क्वेसनले के भनेको छ, फल्टी थर्मोमिटर, त्यो थर्मोमिटर बिग्रिएको छ कि है। फल्टी थर्मोमिटरको लोवर फिक्स पोइन्ट कति छ, 5, upper fix point 95। What is the temperature? जब त्यो टेम्परेचर हेर्नुहोस्, फल्टी थर्मोमिटर बिग्रिएको थर्मोमिटर छ, त्यसको lower fix point 5 degree Celsius, upper fix point 95 degree Celsius. त्यो थर्मोमिटरले 35 डिग्री सेल्सियस टेम्परेचर देखाएको बेला एक्चुअल टेम्परेचर, करेक्ट टेम्परेचर कति हुन्छ त? हेर्नुहोस्, फल्टीवाला केसमा के गर्ने भन्दाखेरि डिग्री सेल्सियसमा छ होइन, सो यतापट्टि मैले स्केल लेखेँ, स्केल यो करेक्ट स्केल, करेक्ट स्केल, यतापट्टि फल्टी स्केल, फल्टी स्केल। ल केमा छ, सेल्सियसमा। सी माइनस, मैले यो फर्मुला अघि के भनेको थिएँ, scale 1 minus lower fix point, upper fix point minus lower fix point. हेर्नुहोस् त, स्केल 1 भनेको सेल्सियसमा minus lower fix point 0, 100 minus 0। यता फल्टीलाई मैले एफ मानेको छु, एफ भनेको फेरि फेरेनहाइट होइन है भाइ बहिनीहरू, फल्टी, एफ भनेको फल्टी है। ल तपाईँले यसलाई एक्सै लेट गर्दा पनि हुन्छ कि। अनि lower fix point upper fix point minus lower fix point कति छ हेर्नु त, एफ त ठिक छ, लोवर फिक्स पोइन्ट कति दिएको छ 5, अनि upper fix point 95 minus 5। Compare गर्नुहोस्, अब क्यालकुलेट गर्नुहोस्, सी बाई 100 आयो बराबर 5 minus 5 divide by 90। यसको पनि त भ्यालु दिएको छ नि हामीलाई 35। फल्टी थर्मोमिटरले कति रिड गर्दैछ ल, 35 minus 5 divide by 90। Solve गर्नुहोस् कति आउँछ, सकिन्छ फल्टी थर्मोमिटरवाला क्वेसन। ल 33.33 आयो। ल ठिक छ, यो 30 भइदिन्छ होइन, 0 0 क्यान्सल हुन्छ, अनि 3 3 9, ल 100 बाई 3 आउँछ है। बुझेको छैन भने प्लिज सोध्नुहोस् एकचोटि। करेक्ट हेर्नुहोस्, यहाँ सबै सेल्सियसमा छ नि त होइन, सेल्सियसवाला करेक्ट स्केल एकपट्टि, फल्टी स्केल अर्कोपट्टि लेख्ने। अनि करेक्ट स्केलको त यो थाहा छ नि हामीले, scale 1 minus lower fix point divide by upper fix point minus lower fix point. यता फल्टीको scale 2 lower fix point upper minus lower, सबै भ्यालुहरू दिएको छ। कन्फ्युजन छ भने प्लिज सोध्नुहोस् है।
छैन सर।
अगाडि बढ्नु भयो, क्वेसन गरौँ, यो पनि आइएमकै क्वेसन हो। The thermometer reads 1 degree Celsius ice is melt and 99 degree Celsius in boiling water, then what is the correct temperature when it reads 25 degree Celsius? यो सोल्भ गर्नुहोस् त। यो पनि कुन केस हो हेर्नु त, फल्टीवाला केस हो है, फल्टीवाला केस हो। Thermometer reads 1 degree Celsius for ice and 99 degree Celsius for boiling water. खासमा आइसको लागि त्यो 0 रिड गर्नुपर्ने थियो, बोइलिङ वाटरको लागि 100 रिड गर्नुपर्ने थियो।
अनि 1 र 99 गर्दैछ, मतलब पक्कै यो फल्टी थर्मोमिटरवाला केस हो। यो पनि आइएमको क्वेसन हो है, ठिक छ। ल ध्यान दिएर हेर्नुहोस्, अघिको सेम हो कि भ्यालु मात्र फरक। करेक्ट स्केल एकपट्टि लेख्ने, करेक्ट स्केल, फल्टी स्केल अर्कोपट्टि होइन। अनि करेक्ट स्केल कुनमा छ? सेल्सियसमा, सी माइनस 0, ठिक। Faulty F minus lower fix point कति छ? Lower fix point 1, upper minus lower गर्ने, कम्पेयर गर्नुहोस्। अब सी बाई 100 आयो बराबर, ल है 99 माइनस 1 98 हुन्छ, कति आउँछ सोल्भ गर्नुहोस्, एन्सर आउँछ कि है त, ठिक छ। ल यस्तै कन्भर्सनवाला क्वेसन, फल्टीवाला क्वेसन धेरै दिएको छ मोडलमा, सबै म गराउँदिनँ, अब फरक टाइपको जुन क्वेसन छ त्यो गराउँछु म है, ठिक छ। अब अर्को एउटा क्वेसन, ल अर्को एउटा क्वेसन गराउँछु। क्वेसन यो चेन्ज इन टेम्परेचरवाला टाइपको क्वेसन हो। ल a centigrade and Fahrenheit thermometers are dipped in boiling water है। बोइलिङ वाटरमा सेन्टिग्रेड र फेरेनहाइट थर्मोमिटरलाई के गरियो त? डुबाइयो। The water temperature is lowered until the Fahrenheit thermometer registers 140 degree Fahrenheit. The fall in temperature in Celsius scale is, ल अप्सन पनि राखिदिन्छु म, 25 degree Celsius, 30 degree Celsius, 40 degree Celsius, 35 degree Celsius. अब यो क्वेसन के भनेको छ, क्वेसन पढौँ पहिला। A centigrade and Fahrenheit thermometer are dipped in boiling water. यो बोइलिङ वाटर हो है, बोइलिङ वाटर, ठिक छ, बोइलिङ वाटर। दुईटा थर्मोमिटर छ, दुईटा थर्मोमिटर डिप गरिएको छ। The water temperature is lowered until the Fahrenheit thermometer register 140 Fahrenheit. हेर्नुहोस्, बोइलिङ वाटरमा, ल यो चाहिँ सेल्सियसवाला हो, यो चाहिँ फेरेनहाइटवाला हो है। अब हेर्नुहोस् त, यो सेल्सियसले बोइलिङ वाटरमा कति देखाउँछ? 100 देखाउँछ, ठिक छ, यसमा त कुनै शङ्का छैन। बोइलिङ वाटरमा सेल्सियसवालाले राख्दा 100 देखाउँछ। फेरेनहाइटवालाले कति देखाउँछ? 212 फेरेनहाइट देखाउँछ बोइलिङ वाटरमा। अब क्वेसनले के भनेको छ? टेम्परेचरलाई घटाइयो, घटाएर 140 फेरेनहाइट बनाइयो। बनाउँदा यदि टेम्परेचर घटाउँदा यसले 140 देखाउँछ भन्ने यो सेल्सियसवालाले यो फेरेनहाइटले 140 देखाएको बेला सेल्सियसले कति देखाउँछ त टेम्परेचर? क्वेसन क्लियर? पहिला क्वेसन क्लियर छ कि छैन त्यो भन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। सजिलो छ क्वेसन हैन। ल अब यो चेन्ज इन टेम्परेचरबाट हामी यो क्यालकुलेट गर्छौँ। हेर्नुहोस्, 212बाट 140 भएको छ भन्ने अब यसले कति रिडिङ देखाउँछ हेर्नुहोस्। यहाँ फेरेनहाइट र सेल्सियसवाला केस छ। हामीलाई चेन्जवाला केसमा के थाहा छ भन्दाखेरि 1 डिग्री सेल्सियसले टेम्परेचर चेन्ज भयो भने फेरेनहाइटमा 1.8 डिग्री फेरेनहाइटले चेन्ज हुन्छ, थाहा छ। मैले यो फेरेनहाइटलाई यता लेखेँ, 1 degree Celsius, ठिक छ है त। हेर्नुहोस् त, 1.8 फेरेनहाइटले चेन्ज हुँदा 1 डिग्री सेल्सियस, 1 फेरेनहाइटले चेन्ज भयो भने 1 बाई 1.8 डिग्री सेल्सियस हुन्छ है। कति फेरेनहाइटले चेन्ज भएको छ? 212 अनि 140 भनेको 212 140 2 11 7 72ले के भएको छ त चेन्ज। तर हेर्नुहोस् अब यहाँ एउटा कुरा, यहाँ चाहिँ जहिले पनि हामीले चेन्ज निकाल्दाखेरि हामी के गर्छौँ त? फाइनल माइनस इनिसियल गर्छौँ। फाइनल माइनस इनिसियल, फाइनल 140 छ, इनिसियल 212। त्यसैले अब यो त म डाइरेक्ट 212 140 माइनस गरेको छु। यहाँ फाइनल भनेको 140 माइनस 212 गर्ने हो, यहाँबाट माइनस 72 आउँछ। चेन्जमा जहिले पनि फाइनल माइनस इनिसियल, लोसमा चाहिँ हामीले इनिसियल माइनस फाइनल गर्छौँ है। लोसमा चेन्ज निकाल्दा फिजिक्समा फाइनल माइनस इनिसियल गर्ने, लोसमा चाहिँ इनिसियल माइनस फाइनल गर्ने है। ल अब त सकिन्छ नि, हेर्नु त, 72 फेरेनहाइटले चेन्ज भएको छ। सो यता कति 1 बाई 8 इन्टु 72, 18 चौको 72 भनेपछि कति हुन्छ? 40 हुन्छ, माइनस 40, 40 छ। क्वेसनमा कन्फ्युजन छ भने सोध्नु होला। अर्को एउटा क्वेसन गरौँ अब, यो पनि अलिक डिफ्रेन्ट टाइपको छ, जुन डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ मोडुलमा त्यो सबै गराइदिन्छु कि है। The upper and lower fixed point of a thermometer are separated by 160 mm. The length of mercury thread above the lower temperature is 40 mm. Then temperature at this point is 25 Fahrenheit, 45 Fahrenheit, 57 Fahrenheit, 77 Fahrenheit. यहाँ हेर्नुहोस्, क्वेसनले के भनेको छ? The upper and lower fix point of a thermometer separated by 160 mm. The length of mercury thread above the lower temperature is 40 mm. The temperature at this point. यसमा के गर्ने भन्दाखेरि हेर्नुहोस्, हाम्रो एन्सर फेरेनहाइटमा दिएको छ। सो यो पनि कम्पेयरवाला हो। अब यसमा कस्तो गर्ने भन्दाखेरि scale
sir, एकचोटि question बुझाइदिनु त।
minus lower fix point. हजुर,
एकचोटि क्वेसन
क्वेसन
बुझाइदिनु।
म बुझाउँछु, यहाँ पख्नु न, पहिला फर्मुला लेख्छु म अनि बुझाउँछु। यस्तो हो कि यो कम्पेरिजनवाला टाइपमा यस्तो छ कि क्वेसनले के भनेको छ, यति टेम्परेचरमा लेन्थ यति भयो भन्ने होइन, एउटा सर्टन टेम्परेचरमा लेन्थ यति छ भन्ने, अब यो टेम्परेचर चेन्ज भयो भने लेन्थ कति हुन्छ के त्यो मर्करीको लेन्थ, यस्तो के क्वेसन। क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ मानौ एउटा थर्मोमिटर छ है, ल हेर्नुहोस्, यहाँ मानौ यो चाहिँ लोवर फिक्स पोइन्ट हो, यो चाहिँ अप्पर फिक्स पोइन्ट हो, ठिक छ। टेम्परेचर मानौ सपोज एकछिनको लागि 10 डिग्री सेल्सियस भएको बेला यो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट बिचको यो जुन लेन्थ छ नि, यो डिस्टेन्स मानौ 10 सेन्टिमिटर छ भन्ने, अब lower fix point upper fix point, ठिक छ, 15 डिग्री सेल्सियस टेम्परेचर भएको बेला कति हुन्छ डिस्ट्यान्स भनेर हो। यस्तो कम्पेरिजनवाला क्वेसन हो कि। क्वेसन बुझ्नुभयो अविनाश भाइ?
हजुर सर, बुझेँ।
हो है, ल। सो अब बराबर, सो यसमा हामी के गर्छौँ भन्दाखेरि एल थिटा, एल चाहिँ थिटामा छ होइन, एल एट थिटा अनि length at lower fix point divide by length at upper fix point minus length at lower fix point. ठिक छ। ल, अब स्केल हामीलाई केमा चाहिएको छ? फेरेनहाइटमा। So F minus 32 divide by, अब यो त 180 भइहाल्यो। अनि के भनेको छ? The length of mercury thread above the lower temperature L theta 40 दिएको छ है। क्वेसनको यस्तो लास्टमा दिएकोलाई हामी यता लेख्छौँ, जस्तै फल्टीमा थर्मोमिटरले यति रिड गर्छ, एफको ठाउँमा लेख्थ्यौँ नि त हामी, त्यसरी नै यहाँ अब 40 राख्ने हो है। अब लोवर फिक्स पोइन्ट सेल्सियसको लागि पख्नुहोस् है, सेपरेटेड बाई यति the length of, ठिक छ, एकछिन है, यसलाई सेल्सियसमा राखेर गरौँ त। फेरेनहाइटमा हाम्रो एन्सर छ। Upper and lower fixed point of thermometer separated by यति the length of mercury thermometer above 30 40 mmHg। पख्नुहोस् है, यस्तो सपोज यहाँ जिरो राख्नुको कारण के हो त भन्दाखेरि जति बेला टेम्परेचर जिरो हुन्छ त्यो बेला त यो अप्पर र लोवरको बिचमा त्यस्तो डिस्टेन्सै रहँदैन। ल सपोज मर्करी अहिले यहाँबाट यहाँसम्म गएको छ, यहाँबाट यहाँसम्म गएको छ, मतलब एउटा डिस्टेन्समा छ, किन टेम्परेचर छ नि त सर्टेन, ल 10 डिग्री सेल्सियस। यदि जिरो छ भने त यो मर्करी त्यो बेसमै रहन्छ नि त। जिरो टेम्परेचरको बेला त मर्करी माथितिर देखाउँदै जाँदै जाँदैन, एक्सपेन्सनै हुँदैन। त्यसैले त्यो बेलाको लेन्थलाई जिरो मानेको छौँ कि हामीले। 0 डिग्री सेल्सियस भएको बेला मर्करी एकदम मानौँ न बेसमै बसेको छ होइन, जिरोमा छ यहाँ होइन। ल अब थोरै अलिकति 1 डिग्री सेल्सियस बढ्यो, यो थोरै अलिकति माथि गयो। त्यसैले length at lower fix point, lower fix पोइन्टको लेन्थमा हामी जिरो लिइदिन्छौँ कि है। सो अब फेरि length at upper fix point, upper fix पोइन्टको के भनेको छ, the upper and lower fix point of thermometer separated by भनेको यहाँ लोवर फिक्स पोइन्ट छ, यहाँ अप्पर फिक्स पोइन्ट छ, यसको लेन्थ हामीले कति दिएको छ, 160 दिएको छ। 160 दिनुको मतलब यो जिरो हो र यो 160 हो, यो जिरो 160, पहिला जिरो थियो अनि यो 160, यो टोटल लेन्थ कति भयो, 160 भएन र 1 2 3 4 5 6 यसरी 160मा पुगेको हो नि त। अब यो लेन्थै 160 हो नि त यसको अर्थ होइन। सो 160 यो क्वेसनले नै दिएको छ हामीलाई, लोवर फिक्स पोइन्ट जिरो छ है। अब क्यालकुलेट गर्नुहोस् न यहाँबाट कति आउँछ, गर्नुहोस् है क्यालकुलेसन, क्यालकुलेसन गर्नु होला, मैले गरिनँ है, क्वेसन मैले बुझाइदिएको छु, बाँकी प्रोसेस अब एफको भ्यालु निकाल्नुहोस्। अर्को एउटा क्वेसन गरौँ यसमा, अर्को क्वेसन ल, अ कन्स्ट्यान्ट, ल कति आउँछ गर्नु होला। कन्स्ट्यान्ट अविनाश भाइको 102 आयो हो। ल a constant volume gas thermometer shows pressure reading of 50 centimeter and 90 centimeter of mercury at 0 degree Celsius and 100 degree Celsius respectively. What is the pressure reading at 60 centimeter of mercury? The temperature is पख्नु है हो, What the pressure reading is 60 centimeter of mercury, the temperature is like this. यो पनि कम्पेरिजन वाला टाइपको क्वेसन हो। यसमा के गर्ने भन्दाखेरि यसमा हेर्नुहोस् के दिएको छ, टेम्परेचर दिएको छ अनि अर्को के दिएको छ, हामीले लेन्थ दिएको छ अथवा हाइट दिएको छ, सेम अघिको जस्तै। अब हाइट लेन्थ जे भने पनि हुन्छ। ल मैले हाइट भने यहाँ के भनेको छ, मर्करी यति यति। A constant volume gas thermometer shows pressure reading 50 centimeter 90 centimeter of यति हैन, 0 degree Celsius 100 degree Celsius respectively. What is the 60मा चाहिँ टेम्परेचर कति हुन्छ? सिम्पल के, एउटा थर्मोमिटर छ है, एउटा थर्मोमिटर छ, यो कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर हो। यसले चाहिँ 0 डिग्री सेल्सियस टेम्परेचर भएको बेला चाहिँ ल यसको मर्करीको लेभल चाहिँ यहाँसम्म राइज हुन्छ। के भनेको छ, प्रेसर रिडिङ देखाउँछ, सरी है टेम्परेचर रिडिङ होइन प्रेसर रिडिङ देखाउँछ। ल 0 डिग्री सेल्सियस टेम्परेचर भएको बेला है यो अलिक 50 सेन्टिमिटर माथि देखायो है, यहाँ छ लेन्थ। अब 100 भएको बेला यसले 90 देखाउँछ भन्ने 60 भएको बेला चाहिँ त्यो बेलाको टेम्परेचर कति हुन्छ? कम्पेरिजन वाला टाइपको क्वेसन हो। सो यसलाई लेन्थ अथवा हाइट जे भने पनि हुन्छ। H theta minus H lower fix point, H upper fix point minus H lower fix point. यहाँबाट गर्दाखेरि सी बाई 100 आउँछ होइन। अनि अप्सन पनि के अरे सेल्सियसमा दिएको छ, त्यही भएर यो सी लिनुको कारण चाहिँ त्यो है। अप्सन अब अप्सन पनि यसरी दिएको छ, सेल्सियसमा दिएको छ अप्सन। सो अब एच थिटा 60, लोवर फिक्स पोइन्ट कति छ, lower fix point height lower fix पोइन्टको बेला चाहिँ यो 50 अनि 90 माइनस 50 गर्नुहोस्, यहाँबाट कति आउँछ क्यालकुलेट गर्नुहोस्।
0।
ल पक्नुहोस् है, अर्को एउटा क्वेसन। ओके ल, two thermometers X and Y have ice points marked at 15 degree Celsius and 25 degree Celsius respectively, and steam points marked at 75 and 125 degree Celsius respectively. If thermometer X measures the temperature of bath as 60 degree Celsius, then temperature measured by thermometer of same bath is 100 degree Celsius, 75, 80, 90। ल क्वेसन नोट गरौँ पहिला, मोडुलकै क्वेसन हो। हेर्नुहोस् त यहाँ यो कम्पेरिजन वाला टाइपको क्वेसन छ होइन। के भनेको छ क्वेसनमा,
एक क्वेसन देखाउ।
नेम मोडुलको 23 number question, name module 23 number मोडुलमा छ, सबै क्वेसन मोडुलकै हो। ल हेर्नुहोस्, क्वेसनले के भनेको छ? Two thermometers X and Y, दुईटा थर्मोमिटर छ, एउटा एक्स अर्को वाई, एक्स एन्ड वाई, ठिक छ। अब के भनेको छ? टु थर्मोमिटर्स, यहाँ हेर्नुहोस् त, two thermometers X and Y have same ice point है, points mark at 15 degree Celsius and 25 degree। एउटाको लोवर फिक्स पोइन्ट कति दिएको छ? 15 डिग्री सेल्सियस, अर्को 25 degree Celsius respectively. Steam point मतलब अप्पर फिक्स पोइन्ट यति दिएको छ, अर्को यति दिएको छ respectively. If the thermometer X measure temperature यति है, अब एउटा थर्मोमिटरको lower fix point upper fix point, अर्को थर्मोमिटरको lower fix point upper fix point, एउटाले टेम्परेचर यति मेजर गर्दा अर्कोले कति मेजर गर्छ, कम्पेरिजनवाला क्वेसन हो, ठिक छ। हेर्नुहोस्, lower fix point 15 degree Celsius, upper fix point 75 degree Celsius है। वाइको lower fix point 25 degree Celsius, upper fix point 125 degree Celsius, ठिक छ है। अब भन्छ एक्सले 60 डिग्री सेल्सियस देखाउँदा होइन मेजर गर्दा वाइले कति मेजर गर्छ? सजिलो छ कम्पेयर गर्ने, X minus lower fix point, अब upper fix point minus lower fix point बराबर Y minus lower fix point divide by upper fix point minus lower fix point है, ठिक छ। सो अब यसको ठाउँमा कति राख्ने? 60। लोवर फिक्स पोइन्ट कति दिएको छ? 15, upper fix point 75 minus 15। अब वाइको त क्यालकुलेट गर्नु पर्यो, 25, 125 माइनस 25 गर्नुहोस्, यहाँबाट वाइको भ्यालु कति आउँछ है त। सजिलो छ, केही गाह्रो छैन। ल नेम मोडुलको क्वेसन नम्बर 25 हेर्नुहोस्। ल क्वेसन लेखिनँ है मैले, नेम मोडुलमा छ हाम्रो पेज नम्बर 8 मा, लेखिदिनु पर्छ क्वेसन, पर्छ क्वेसन, क्वेसन लेखिदिनु पर्छ भन्नुहोस् त फास्ट।
पर्छ।
पर्छ, ल लेखिदिन्छु म। थर्मोकपल, ए हुन्छ हुन्छ म लेखिदिन्छु। Produces an EMF of 40 volt per Celsius in a linear। खासमा यो क्वेसन, यो टपिकको क्वेसन चाहिँ होइन, यो चाहिँ हाम्रो उता के अरे त्यो थर्मो इएमएफ वाला थर्मो इलेक्ट्रिसिटीको क्वेसन हो यो। अब यहाँ ल्याएर राखिदिएको छ होइन, त्यही भएर गरिहालौँ, केही छैन। ग्याल्भानोमिटर
40 माइक्रोभोल्ट हो सर।
कि हजुर यो 40 माइक्रोभोल्ट हो। A thermocouple produces an EMF of 40 microvolt per degree Celsius in a linear range of temperature है, full stop. A galvanometer of resistance 10 ohm and capable of 10 ohm and capable of detecting a current of 1 microampere is employed. What is the smallest temperature that can be detected by this arrangement? है ल, अप्सन ए मा 0.15 degree Celsius, 0.20 degree Celsius, 0.25 degree Celsius, option C 0.40 degree Celsius. सबभन्दा पहिला हामीले यो E बराबर A theta plus B theta square पढाएको छौँ। ठिक छ।
जसमा ए र बी भनेको के हो त? कन्स्ट्यान्ट हो है, कन्स्ट्यान्ट हो, ठिक। अर्को कुरा के याद राख्नु होला भन्दाखेरि यदि unit volt per degree Celsius दिएको छ भन्ने, unit volt per degree Celsius दिएको छ भन्ने यो ए को युनिट हुन्छ, बी को चाहिँ volt per degree Celsius square हुन्छ, ठिक छ है। यो क्वेसन धेरै डिपली बुझ्नु पर्दैन, अलिअलि याद राखे हुन्छ। हेर्नुहोस्, क्वेसनले भनेको छ थर्मोकपल प्रोड्युस यति EMF in linear charge. Linear charge भनेको सिम्पली के बुझ्ने भन्दाखेरि है, लिनियर चार्ज भनेको छ भन्ने लिनियर भनेको ए बराबर एटी वाला फर्मुला युज गर्ने है। एटी भनेको ए थिटा, ल ए थिटा, टी भनेको टेम्परेचर, थिटा भनेको पनि टेम्परेचर, ई बराबर ए थिटा गर्ने लिनियर भनेको छ भन्ने, ठिक छ। क्वेसनले के के दिएको छ हेर्नु त, रेसिस्ट्यान्स आर को भ्यालु दिएको छ, करेन्टको पनि भ्यालु दिएको छ। ई र भी भनेको सेम हो नि त, सो I into are बराबर ए थिटा गर्न सक्छौँ हामी है। आई को भ्यालु कति दिएको छ? 1 माइक्रो एम्पियर है, इन्टु रेसिस्ट्यान्सको भ्यालु 10 दिएको छ, अनि एक को भ्यालु कति दिएको छ हेर्नु त। ल युनिटबाट छुट्याउने, भोल्ट पर डिग्री सेल्सियस छ भने ए हो, volt per degree Celsius square छ भने बी हो। हेर्नु त यहाँ भोल्ट पर डिग्री सेल्सियस छ, यो के हो त? ए को भ्यालु दिएको छ हामीलाई है, ठिक छ। सो थिटा, यो माइक्रो यो माइक्रो क्यान्सल हुन्छ, त्यही भएर यो माइक्रोलाई मैले एसआई युनिटमा लगिनँ कि क्यान्सल हुन्छ, यो जिरो यो जिरो क्यान्सल हुन्छ, थिटा बराबर कति हुन्छ? 1/4 हुन्छ। यहाँबाट गर्दाखेरि 0.5 डिग्री सेल्सियस हुन्छ। ल लास्ट एउटा क्वेसन गरौँ अब। The graph एकचोटि अरू सर ल हेर्नुहोस् है, पहिला क्वेसन पढ्नुहोस् के भनेको छ। A thermocouple produce an EMF 40 microvolt per degree Celsius. एउटा थर्मोकपल छ, यसले र थर्मोकपलको दुईटा इन्डलाई यता बोइलिङ वाटरमा यता आइसमा राखिएको छ, यसमा इएमएफ प्रोड्युस हुन्छ भन्ने थाहा छ हामीलाई हो। थर्मोकपलमा इएमएफ यति प्रोड्युस हुन्छ in a linear range of temperature. A galvanometer of resistance यति है and capable of detecting यति current is employed. What is the smallest temperature that can be detected by this arrangement? के भनेको छ भन्दाखेरि यसमा एउटा ग्याल्भानोमिटर पनि कनेक्ट गरेको छ। यो ग्याल्भानोमिटरको पनि त रेसिस्ट्यान्स हुन्छ नि, पढ्यो नि त हामी मिटरमा। ग्याल्भानोमिटरको रेसिस्ट्यान्स 10 ओहम छ। यो ग्याल्भानोमिटरको होइन के अरे क्षमता भनेको 1 माइक्रो एम्पियर करेन्टसम्म डिटेक्ट गर्न सक्छ यो ग्याल्भानोमिटरले भन्ने। What is the smallest temperature that can be detected by this arrangement? अब चाहिँ हैन यसको क्षमता ग्याल्भानोमिटरको यति छ, रेसिस्ट्यान्स यति दिएको छ है, यसरी दुईटा इन्डलाई डिफ्रेन्ट टेम्परेचरमा राखिएको छ, यसमा यति इएमएफ प्रोड्युस भइरहेको छ भन्ने यो ग्याल्भानोमिटरले स्मलेस्ट कतिसम्मको टेम्परेचर डिटेक्ट गर्न के अरे टेम्परेचर हो, स्मलेस्ट टेम्परेचर कतिसम्मको डिटेक्ट गर्छ कि है। हेर्नुहोस्, टेम्परेचरको कारणले गर्दाखेरि करेन्ट फ्लो हो, त्यो करेन्ट डिटेक्ट गर्ने हो नि त यसले हैन। अब यो एरेन्जमेन्टमा स्मलेस्ट टेम्परेचर कतिसम्म हुन्छ खासमा यहाँ हेर्नुहोस् न, फेरि बुझाउँछु म। दुईटा तार छ, एउटा तामाको तार है, एउटा चाहिँ मानौ कपरको वायर छ, थर्मोकपल। यता तातो पानीमा एउटा इन्डले डुबाइएको छ, अर्को इन्डलाई आइसमा। अब टेम्परेचर यसरी डिफ्रेन्ट हुँदाखेरि यसमा इएमएफ प्रोड्युस हुन्छ, त्यो इएमएफको भ्यालु दिएको छ, यहाँ ग्याल्भानोमिटर कनेक्ट गरेको छ। अब इएमएफ इन्ड्युस हुँदाखेरि त करेन्ट इन्ड्युस हुन्छ, यो ग्याल्भानोमिटरले करेन्ट पनि देखाउँछ, मानौ यसले 1 माइक्रो एम्पियर करेन्टसम्म देखाउन सक्छ। यो ग्याल्भानोमिटरको रेसिस्ट्यान्स दिएको छ। अब यहाँ सोधिरहेछ मिनिमम टेम्परेचर कति हुन्छ, स्मलेस्ट टेम्परेचर। जस्तै अब यो मानौ यो इन्ड भनेको हाई टेम्परेचरवाला इन्ड हो, यो भनेको लो टेम्परेचरवाला इन्ड हो भने यो इन्डको चाहिँ टेम्परेचर कति हुन्छ सोधिरहेछ कि है। सो सबभन्दा पहिला हामीले यो इक्वेसन थाहा राख्नुपर्छ, ई बराबर A theta plus B theta square। यसलाई धेरै बुकहरूमा एटी प्लस बिटी स्क्वायर भनेर पनि दिएको हुन्छ कि। टी भनेको टेम्परेचर, थिटा भनेको पनि टेम्परेचर हो, ए र बी भनेको कन्सट्यान्ट हो है। अर्को कुरा, यदि क्वेसनमा भोल्ट पर डिग्री सेल्सियस दिएको छ भने त्यो ए हो भनेर बुझ्ने, भोल्ट पर डिग्री सेल्सियसको स्क्वायर दिएको छ भने त्यो बी को भ्यालु हो भनेर बुझ्ने। क्वेसनमा हेर्नु त 40 micro volt per degree Celsius, अब यो माइक्रो त आफ्नो ठाउँमा छ, भोल्ट पर डिग्री सेल्सियस छ मतलब ए को भ्यालु दिएको छ है। अनि लिनियर भनेको छ भने यो इक्वेसनमा के गर्छौँ हामी, ई बराबर ए थिटा लेख्छौँ। लिनियर भन्ने वर्ड आएको छ भने ई बराबर ए थिटा लेख्छौँ है। र ई र भी भनेको उस्ता उस्तै हो के हैन, ई भन्नु र भी भन्नु उस्ता उस्तै हो। सो भी बराबर आइआर हुन्छ नि फर्मुला हैन। मैले यसलाई ल यसरी लेखेँ, भी बराबर ए थिटा। अब भी को आइआर ए थिटा ठिक छ, आई को भ्यालु क्वेसनमै दिएको छ 1 माइक्रो एम्पियर, are भनेको रेसिस्ट्यान्स ग्याल्भेनोमिटरको, ए को भ्यालु क्वेसनमै दिएको छ, थिटाको भ्यालु चाहिएको छ। क्लियर? ल अब अगाडि बढिहालौँ। The graph shown in figure is a plot of temperature of body in Celsius and Fahrenheit. Then value of sin theta is, value of sin theta is भनेको छ। अप्सन ए मा 5/9, अप्सन बी मा 5 बाई, यो नेम मोडुलको पेज नम्बर 9 को मोडुल 2 को क्वेसन नम्बर 26 हो। यहाँ फिगर पनि दिएको छ, खासै फिगर त अब नबनाउँदा पनि सोल्भ हुन्छ। यस्तो दिएको छ फिगर, यतापट्टि फ्यारेनहाइट यतापट्टि सेल्सियस छ है। ल हामीलाई यहाँ सेल्सियस र फ्यारेनहाइटको कुरो आएको छ। सो सी माइनस 100 बराबर F minus 32 divide by 180, यो त थाहा छ। यो जिरो यो जिरो क्यान्सल हुन्छ, 9 दुना 18, 5 दुना 10, कति हुन्छ C by 5 F minus 32 divide by 9 हुन्छ। यहाँसम्म त ठिक छ। मैले यसलाई यसरी गरेँ, अब क्रस मल्टिप्लाई 32 इन्टु 5, अब 5 बाई 9 एफ यसरी पनि त लेख्न सकिन्छ नि। वाइ बराबर एमएक्स प्लस सी थाहा छ तपाईँहरूलाई होइन, वाइ बराबर एमएक्स प्लस सी। कम्पेयर गर्नुहोस् त योसँग, वाइको ठाउँमा यो छ, एमको ठाउँमा यति छ, एक्सको ठाउँमा यो छ, सीको ठाउँमा यति पुरै छ। सो स्लोप एम भनेको के हो, स्लोप हो। स्लोप एम भनेको 5/9 हो। खासै यस्तो त सोध्दैन हाम्रो अब है, 5/9 हो ठिक। अनि खास स्लोप भनेको के हो, ट्यान थिटा हो, याद राख्नु होला। स्लोप भनेको ट्यान थिटा हो। यो ट्यान थिटा बराबर 5/9 भयो। ट्यान थिटा बराबर के हुन्छ, पी बाई बी हुन्छ। हामीले सोधेको छ क्वेसनलाई साइन थिटा। सो पी को भ्यालु दिएको छ 5, बी को भ्यालु दिएको छ 9, एच को भ्यालु निकाल्नुहोस् त कति हुन्छ, 5 को स्क्वायर प्लस 9 को स्क्वायर, एच स्क्वायर बराबर P square plus B square, 5 5 चाहिँ 25, 9 9 चाहिँ 81, 106 हुन्छ रुट। अब साइन थिटा बराबर के थाहा छ, पी बाई एच। पी को भ्यालु कति छ 5, अनि एच को भ्यालु कति आयो 106। सिम्पल छ कि, त्यस्तो गाह्रो पनि छैन है त। ल अनि टेम्परेचर यति छ भन्ने रेसिस्ट्यान्स यति छ, टेम्परेचर यति भयो रेसिस्ट्यान्स कति हुन्छ, यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा यो क्वेसन मैले गराइसकेको छु, त्यही भएर रेसिस्ट्यान्सवाला क्वेसन मैले यहाँ गराइनँ।
नेम मोडुलमा भएको पास्ट इयर क्वेसन, सीमा सोधेको, आइएममा सोधेको, बिपीमा सोधेको अलमोस्ट सबै क्वेसन कभर भएको छ। योभन्दा धेरै तपाईँहरूलाई केही पनि पढ्नु पर्दैन यो टपिकमा, ग्यारेन्टी हो। ल, यो नोट बाहेक केही पनि पढ्नु पर्दैन, मोर देन इनफ हो यो, है त। ल त्यसो भए अब आजलाई यति नै गरौँ। बुझेको छ होइन? मजाले क्लियर छ सबै?
Yes sir.
अरू बाँकी भाइ बहिनीहरू? ल सबै हुन्छ है। अब आजलाई यति नै गरौँ। हस्, हजुरहरूलाई पनि thank you so much, धेरै धेरै धन्यवाद। ल अब आजलाई यति नै गरौँ, भोलि कन्टिन्यू गरौँ। ल बुझेछ है? ल हुन्छ। ल हजुरहरूलाई पनि दसैँको शुभकामना। हाम्रो रोशन भाइले सबैले शुभकामना दिनुभएको छ, रोशन शाह भाइले। ल रोशन भाइले पनि शुभकामना, सबै भाइ बहिनीलाई शुभकामना। ल